हेलो, जय हिन्द, जय कोविद। आज म हजुरहरूलाई चाहिँ सम्पूर्णको हकमा यो कुरा राख्न चाहन्छु, हैन। नेपाल आमाबाट, हैन, नेपाल आमाबाट चुनाव लडेको मान्छे, उहाँलाई सरकारले हाम्रो तीनजनाको, हैन, उहाँलाई सरकारले हाम्रो तीनजनाको नाम मिसाई दिएको नाममा गृहमन्त्री तथा न्यायमन्त्रीज्यूले 15 लाखको सहयोग दिएको थियो, हैन। यो घटना घटेपछि, हाम्रो जुन घटना छ, घटना घटेपछि हाम्रो तीनजनाको नाम मिसाएर गृहमन्त्री तथा न्यायमन्त्रीज्यूलाई उहाँलाई 15 लाखको सहयोग दिएको थिए र उहाँको छोरालाई सुखदेव चौक तपाईको चाहिँ रौतहटमा पर्छ, सुखदेव चौक आरबी बोर्डिङ स्कुलमा अध्ययन गराएको थिए। उहाँको चाहिँ छोरालाई सहयोग 15 लाखको दियो अनि उहाँको छोरालाई चाहिँ आरबी सेकेन्डरी स्कुल बोर्डिङमा अध्ययन पनि गरायो, हैन। मात्र हामी तीनजनाको नाम मिसाएर, किनभने हामी तीनजनाको नाम मिसाएको कारणले उहाँलाई यति रकमको सहयोग मिल्यो अनि उहाँको छोरालाई चाहिँ आरबी स्कुल बोर्डिङमा अध्ययन पनि गरायो, मात्र झुटमा नाम लेखाएपछि। मेरो पाखुरामा अपरेसन भएको छ, तपाई हेर्नुहुन्छ यो मेरो जुन पाखुरा छ नि, यसमा अपरेसन भएको छ अनि पाइप लागेको छ। यसमा अपरेसन भएपछि यसमा पाइप पनि लागेको छ। घाँटीको गर्दनमा अपरेसन भएको छ, यो पाखुरामा पनि छ अनि यो घाँटीको तपाई हेर्नुहुन्छ यहाँ दुईटा खुख्री लागेको छ, यहाँ पनि अपरेसन भएको छ। त्यसमा पनि ब्रेन्डको जुन रगत जाने पाइप हुन्छ नि, त्यसमा पनि पाइप लागेको छ। मलाई कोही काम गरेर खुवाउने मान्छे छैन, न त मसँग कुनै काम हुन्छ, न कोही मेरो सन्तानलाई कमाएर खुवाउँछ। मलाई त बुझ्नुहुन्छ भने एउटा पाखुराबाट काम पनि हुँदैन र यो गर्दनको कारणले ब्रेन्डको जुन रगत जाने नस हुन्छ नि, त्यो कहिलेकाहीँ बन्द हुन्छ, हैन। ममाथि घटना घटाउने कुनै मजदुर र कुली थिएन। त्यो चाहिँ देशको छोरा, देशको रक्षक र नेपाल आमाको छोरा थियो, सरकारी तलब खाने। म चाहिँ आफ्नो स्वार्थको लागि आवाज उठाएको थिएन, सबैको लागि आवाज उठाएको थिएँ। आज त्यो हाम्रो कार्यमा सबैजना हिँडिरहेको छ। उहाँ पनि एउटा राजनीतिक सदस्य हुनुहुन्छ, हैन, उहाँ पनि एउटा राजनीतिक सदस्य हुनुहुन्छ। नेपाल आमाबाट चुनाव लडेको थिए। यदि उहाँसँग कोही सम्पत्तिको नाउँमा छ भने, किनभने उहाँ पनि एउटा पोलिटिसियन भयो र मामाथि घटना घटाउने त्यो चाहिँ देशको रक्षक नेपाल आमाको छोरा भयो। त यदि म उहाँसँग केही माग्न चाहन्छु, यदि उहाँसँग केही सम्पत्तिको नाउँमा छ भने म उहाँसँग माग्न चाहन्छु, हैन। देशमा एकचोटि आम माफी हुनु पर्यो, म यही माग्न चाहन्छु, देशमा एकचोटि आम माफी हुनु पर्यो सबैको लागि। म आफ्नो स्वार्थको लागि होइन, सबैको लागि।
भ्रष्टाचारदेखि नाना थरीको अभियोग लागेको हजुरहरूको लागि आम माफी। भ्रष्टाचारीदेखि नाना थरीको अभियोग लागेको हजुरहरूको लागि आम माफी। मलाई कसैले भनेको थियो, बाबु तिमीलाई म आफ्नो पेट काटेर खुवाउँछु, हैन। अर्कोले भनेको थियो, बाबु तिमीलाई देश दिन्छु, तर तिमी आफ्नो देश नबेच्नु, धर्म तर तिमी आफ्नो देश नबेच्नु धर्मस्थल ठाउँमा भनेको थिए, हैन। एउटा यस्तो बुद्धिजीवी शिक्षित मान्छेहरू थियो, एकजना हैन, लाखौँ लाखको भिड थियो। त्यसमा मलाई भनेको थियो, बाबु तिमीलाई म आफ्नो पेट काटेर खुवाउँछु। अर्कोले भनेको थियो, बाबु तिमीलाई देश दिन्छु, तर तिमी आफ्नो देश नबेच्ने धर्मस्थल ठाउँमा भनेको थिए। म गलत हुन सक्छु, हैन, म चाहिँ गलत हुन सक्छु, तर तीन राज्यको मान्छे गलत हुन सक्दैन। त्यही राज्यमा मैले गयो, तिनै राज्यको मान्छे यो कुरा भन्नुभयो, हैन। कसैले भन्नुभयो पेट काटेर खुवाउँछु, कसैले भन्यो तिमीलाई म देश दिन्छु, देश बेचेर नखानु होला। कुन आधारमा भन्यो, सबैले सुन्दै थियो यो एउटा अपराधी मान्छे हो कि के हो, कस्तो हो, यो घाउ हेरेर भनेको थियो। म गलत हुन सक्छु, तर तीन राज्यको मान्छे गलत हुन सक्दैन। मलाई भन्नुभयो कि आदरणीयहरू, जुन कुरा मलाई भन्नुभएको थियो हाम्रो आदरणीयहरूले, हैन, त्यही कुरामा म उहाँहरूसँग राख्दैछु। अनि यो भिडियो चाहिँ उहाँहरूले अवश्य एकचोटि सुन्नुहोला र यो कुरामा मनन तथा विचार गर्नुहोला। म यही भन्न चाहन्छु। धन्यवाद। जय बिन्द, जय कोविन्द,